पुरा छ त नि गौतम सर, त्यो के पछि खोलेको होइन?
अरे यार त्यो यहाँ सुन्नु न, तपाईँको बिच त्यहाँबाट अघि बढ्नु पर्यो नि त, संस्थागतलाई ठिक खोल्नु पर्यो नि त, त्यो त आवश्यक हो नि त। बजार यो तलतिर आइसक्यो, अब खोल्नु परेन, आवश्यक छैन।
बढिरहेछ साथी हो, अर्को पटक आउँछ, खोल्छ खोल्छ अबको बजेट पछि।
त्यो 20 पनि कमी कमी पुरा भयो तिनीहरू त्यो पनि। अब प्रत्येक एउटा हुन्छ नि त्रैमासिकमा त अलिअलि मिलाउनु पर्ने हो।
होइन व्यक्तिलाई यार, व्यक्तिलाई ठिक छ क्या, व्यक्तिलाई 10 गरे पनि ठिक छ, त्यो न त्यो माथि अस्ति नै 8को 4 12 त्यो 4 पनि ठिक छ क्या, व्यक्तिलाई ठिक छ होला। व्यक्तिलाई संस्थागत रूपमा गएर कारोबार गर्छु भनेपछि त म कम्पनी खोलेरै संस्थागत रूपमा कारोबार गर्छु भनेपछि त पाउनु पर्यो नि त यार, पाउनु पर्ने चिज त।
यो संस्थागत भनेपछि त्यसमा को को पर्छ?
संस्थागत भनेर कम्पनीको रूपमा एउटा कम्पनी दर्ता गरेर कम्पनीको रूपमा कारोबार गर्छन् नि उनीहरूले।
भनेपछि यो इन्सुरेन्स कम्पनी, ब्याङ्क, वित्तीय संस्थाहरू, डेभलपमेन्ट यिनीहरू परेन।
जोसुकै तपाईँले कम्पनी खोलेर तपाईँले कारोबार गर्न पाउनुभयो, मैले खोलेर मैले गर्न पाएँ, जसले खोलेर पनि गर्न पाएँ नि,
अब यो
इन्भेस्टमेन्ट कम्पनी पर्यो तपाईँको हिसाबले।
सरकारलाई ट्याक्स बेसी तिर्नुपर्छ।
गौतम सर, अब यो महाप्रसाद अधिकारीले एउटा मौद्रिक नीति बजेट भाषण पछाडिको पहिलो मौद्रिक नीति अब 81 सालमा असारतिर एउटा ल्याउँछ, अनि त्यो पछाडि दुईचोटि रिभ्यू ल्याउँछ, अनि उसको डेट सकिन्छ, अनि त्यो पछाडि सबैले आनन्दले सास फेर्छन् होला। अब यति हो, अब अरू के हुन्छ, अब केही हुँदैन।
यति नै हो, यति नै हो हुन त होइन।
मलाई त
अब
नयाँ
अझै सेयरहरू पाइन्छ, अर्को पटक पाइन्छ, त्यति बेलासम्म त।
हामीले यहाँ उफ्रेर हुनेवाला त केही छैन, तर नेगेटिभ चिजलाई सधैँ हामीले पोजिटिभ कति सोधे, 3 वर्ष भयो नेगेटिभ हो।
होइन, यस्तो हो, अब नयाँ आउनेले चाहिँ तपाईँ हाम्रो चाहिँ सबै कुरा उ गर्छ भन्ने त्यो बुझाइ पनि अलि छैन।
अब गर्छ भन्ने पनि ग्यारेन्टी छैन सर, काजा सर, छैन, त्यो त ग्यारेन्टी छैन नि।
यो अलिकति देशको सिचुएसन अनुसार
1 वर्ष मिलाउँछ,
तर पाउनु
पनि हुन्छ होला कि यो कुरा।
1 वर्ष मिलाउँछ।
पर्ने चिज त दिनु पर्यो नि।
कति बन्द गर्ने हो?
गौतम सर, यो हजुरले अघि भन्नुभएको यो अटो लोनको सम्बन्धमा चाहिँ म एउटा कुरा थपौँ है, सरले यसलाई अलिकति भनिदिनु होला। जस्तो अटो लोनमा चाहिँ हाम्रो के थियो भने आजभन्दा 2 वर्ष अगाडिको चाहिँ हामीसँग त्यो रिजर्भ पैसाहरू अलिकति कम भएको कारणले चाहिँ त्यो बन्द थियो होइन, बिचमा बिचमा खुल्यो, अनि त्यो भएर चाहिँ अटो लोनमा अहिले फ्लेक्सिबल भएको हो कि सर?
15 मिनट त भयो। त्यो पानी एकछिन बन्द गर, त्यो बन्द गर्नु,
अहिले हामीसँग रिजर्भ डलर पनि रिजर्भ धेरै छ नि त सर।
पुरै खोलेर बन्द गर्न एकछिन। होइन, एकछिन खोल्न, एकछिन खोल्न।
हिजोको यहाँ सुन्नुहोस् न, तपाईँले भनेको कुरा सही हो क्या, तर लजिक त यो कुरालाई त्यहाँ लग्यो, हिजोको दिनमा लगेर जोडौँ न। हिजोको दिनमा चाहिँ पैसा कम भयो भनेर घाँटी निमट्ने पहिला सेयर बजारलाई, त्यही डलर कम भयो, विद्यार्थी के अरे यो अति अनावश्यक सामानहरू किने, अनि त्यो सामानहरू किन्नाले चाहिँ यो ऊ भयो भनेर सेयर बजारलाई घाँटी निमाटेको हो नि त।
दिल्ला खाऊ। ए अँ।
4 12 12 भन्दा बेसी ऋण लिन नपाउने, त्यो पनि 4-4 करोड भनेर घाँटी त्यहाँ लगेर निमटेको हो नि त, सेयर बजारीले मात्रै गाडी चढ्यो भनेर हो।
इम्पोर्टमा पनि हो,
अब आज आएर त त्यो अलग्गै होइन रहेछ त, त्यो त प्रमाणित भएन, उसको आजको कार्यले देखेर त होइन रहेछ।
त्यो बेलामा चाहिँ हामीसँग डलर सञ्चित
त्यो बेला इम्पोर्टलाई पनि रोक्या हो सरकारले।
मराउँदै मरौँ भन्ने जस्तो कुरा गर्छ।
पनि एकदमै कम थियो नि त सर, आयात
हिजो
हो।
धान्ने होइन।
सेयर बजारलाई किन च्यापियो भन्दाखेरि चाहिँ सेयर बजारबाट पैसाहरू बाहिरिएर चाहिँ अनावश्यक सामानमा खर्च भयो भन्ने लजिकका सायद बन्द गरेका चिजहरू हुन् नि यिनीहरू त हिजोको दिनमा त।
र गौतम सर सकारात्मक रूपमा लिँदाखेरि के हुन्छ भनेदेखि 3200मा पुगेर यहाँ आइपुग्दाखेरि धेरैजना फसे, बरु यो 1800 2000 अर्थात् 1900 2100 यो 200-300 अङ्कमा खेल्यो भने धेरै फस्दैन फस्दैन, लस हुने पनि धेरै हुँदैन। एकदम ठिक छ गौतम सर, यसरी लिनुहोस्, अब यसरी लिने हो।
गौतम सर, गौतम सर एउटा
त्यसरी होइन, यहाँ सुन्नु न, तपाईँ हामी हो यसरी खेल्दा हामीलाई फरक परेको छैन क्या। सुन्नु न, हामीलाई त मैले त हेर्नुहोस्, म 44-45 लाख रुपियाँ चाहिँ 42 लाख त मैले के अरे ब्याङ्कमा मात्रै स्टप लस हानेको हो होइन। मेरो त अहिले 17-18 लाख रुपियाँ लसमा छ। मैले त अलिअलि थोरै थोरै रिकभर गरिरहेको छु, तर म जस्तोको मात्रै कुरा भएन क्या सर। यहाँ खेल्न नजान्ने, रिस्क लिन नसक्ने मान्छेहरू पनि छन् नि। अब जस्तो एक्जाम्पल यहाँ दुई चारजना साथीहरू आउनुहुन्छ, सधैँ ब्याङ्क बढेन, ब्याङ्क बढेन, तपाईँहरू हाइड्रो बढ्यो भनेर रिस गर्नुहुन्छ, तर उहाँहरूको लागि पैसा, उहाँहरूको लागि साउ उठ्नको लागि त थोरै पैसाले खेल्ने के त हाइड्रो फाइनेन्स त हो नि, त्योभन्दा माथि जान सक्दैन। अनि भोलि सधैँभरि त्यही जुवै भयो नि, यो त सेयर बजारभन्दा त जुवा भयो नि।
ठिकै छ क्या गौतम सर, ठिकै छ, राम्रो भयो।
गौतम सर, अनि त्यो कुरामा चाहिँ यो मैले एउटा कुरा अर्को पनि थपेँ गौतम सरलाई। जस्तो यो 2 वर्ष अगाडिको डाटामा चाहिँ, राष्ट्र ब्याङ्कको डाटामा चाहिँ सेयर बजारबाट बाहिर पैसा गएर नचाहिने सामानहरू बढी खपत भयो भन्ने कुरा त्यो चाहिँ ठिकै हो। तर त्यो बेलामा चाहिँ यो यहाँबाट पैसा गएको भन्दाखेरि नि यो आयात गर्ने चिजहरू चाहिँ धेरैबाट चाहिँ पैसा चाहिँ हाम्रो डलर सञ्चित चाहिँ गएको भनेर त्यो कुराले चाहिँ रोकेको हो कि सर। त्यो अटो लोनदेखि लिएर चक्लेट आयातहरू पनि रोक्यो होइन, धेरैवटा कुरामा रोक्यो नि त सर। अनि बिस्तारो त्यसलाई चाहिँ पहिला खुल्दै गरेको जस्तो देखिन्छ है सर, अहिले यसो हेर्दा चाहिँ फ्लेक्सिबल भएको जस्तो देखिन्छ।
त्यस्तो यो सबै पैसाको खेल हो सर। हेर्नुहोस्, उनीहरू ग्रुपिङ छ, अरू के भने अहिले अति त्यस्तो किन सवारी साधन 50 लाख 60 लाखको सवारी साधन चढ्नको लागि गर्न सक्ने चाहिँ कतिजना मान्छे छन् र अनि शेयर बजारमा चाहिँ तपाईँ लगानी गर्ने कतिजना मान्छे छन्? त्यो शेयर बजारमा अस्ति नै डाटा निक्लेको होइन, कति थियो र 4 करोड 5 करोड भन्दा के अरे बेसी लोन लिने मान्छे थिएनन् नि त।
तर सरकारको काम चाहिँ भएन, सरकारको काम चाहिँ भएन।
त्यहाँ धेरै
अब राजस्व गौतम सर,
बेला के बेला यो के अरे अनि यो 60 70 लाख 80 लाखको गाडी चढ्ने चाहिँ सर्वसाधारण भयो, उनीहरूलाई छट सुविधा दिनु पर्यो, उनीहरूलाई लोन निकाल्ने उ गरिदिनु पर्यो। अनि 20-50 हजार, 20 2 10 2 4 लाख 10-15 लाख रुपियाँ लगानी गर्ने लगानीकर्ताहरू, 20-25 लाख लगानी गर्ने लगानीकर्ताहरूको लागि चाहिँ अब यो चाहिँ ठुलो भयो त, टाइट भयो, यसले पैसा कमाउनु नहुने हो र।
तर यस्तो पनि भयो क्या गौतम सर, सरकारको चाहिँ एउटा के भन्नु भनेदेखि राजस्व उठेन भनेर सरकार रोइ कराई पनि गर्ने, अनि फेरि किनेर लिएर आए डलर बाहिर गयो भनेर पनि रुने, यो के गर्दाखेरि चाहिँ हुन्छ होला त नि? किनेपछि तिरेकै छ त, सित्तैमा ल्याएको छैन। अब राजस्व उठाउनुको लागि उता किन्न पनि नदिने, अनि फेरि राजस्व कम उठ्यो भनेर रुन पनि रुने, सरकार रुने, यो पनि भएन नि त। सरकारको नीति पनि त आफैले आफैलाई पेले होइन हो।
होइन, त्यसलाई त चेक एन्ड ब्यालेन्स गरेको हो नि त सर, त्यो त चेक एन्ड ब्यालेन्स गर्दैछ नि त समस्या।
होइन यस्तो त्यो त तपाईँको डलर कम भयो, अब ऊ भएपछि केही न केही गर्नु पर्यो, त्यो डिफेन्सिभमा गयो सरकार चाहिँ।
अनि डलर कम भइसकेपछि सुन्नु न, सिङ्गापुरतिर बाहिर बाहिरको दुई चारवटा देश मैले नाम ठ्याक्कै एक्ज्याक्ट आउन आएन, त्यहाँनिर म यो सामान विलासिताको सामान किन्छु भन्दाखेरि राज्यले चाहिँ त्यो विलासिता सामान किन्ने मान्छेको ट्याक्स कति छ, त्यहाँ पेमेन्ट कति गर्छ भन्ने कुराहरू हेर्छ भने त्यो अवस्थामा त्यो हेर्ने हो क्या। मैले कुनै 50 करोडको गाडी किन्न खोज्छु भने मैले गभर्मेन्टलाई चाहिँ मन्थली ट्याक्स कति तिरेको छु, मैले तिर्न सक्ने क्षमता छ कि छैन,
हो त्यही हो।
हो, एउटा हेर्नु पर्यो जस्तै विनोद
त्यो चेक गर्नुपर्छ। त्यतिखेर त्यो
हो
चौधरीले
खोज्नु पर्ने हो कि।
हामी अहिले त्यो भन्छौँ होइन, भोलि त्यो गरेपछि तपाईँ हामी नै विरोध गर्छौँ कि।
विनोद चौधरीले कुनै पनि ठुलो हो, विनोद चौधरीले 2 करोडको गाडी चढ्न खोज्यो भने विनोद चौधरीले रोकेर भएन नि त होइन?
अहिले ब्याङ्कमा लागेको त्यो जुन वर्किङ क्यापिटल छ नि त्यो पनि त्यही हो कि, त्यसैको एउटा ऊ हो कि त्यो।
विनोद चौधरीले 2 करोडको गाडी किन्न खोज्यो उसले रोक्नु भएन नि त।
त्यो त विनोद चौधरीले हो, विनोद चौधरीले 2 करोडको गाडी चढ्न पायो, उसले ट्याक्स तिरे।
तपाईँलाई अहिले जुन ब्याङ्कमा जुन यो लोन लिनलाई वर्किङ क्यापिटल सिस्टम लागेको छ नि त्यो पनि त्यसैको कडी हो कि सर। तपाईँ हामी रोक्दा पनि दुखी हुन्छौँ, अलि उ गर्दा पनि अनि रोकेन पनि भन्छौँ कि, खास कुरा अलिकति त्यस्तो छ कि सर। अलिकति
सर हामीले देखेकै हो त सर, श्रीलङ्कामा जस्तो अब डलर सञ्चितको कम हुँदाखेरि त्यहाँ पैसै पैसा थियो, त्यहाँको अल टाइम हाई पनि भयो त्यही बेला होइन। तर त्यहाँ मान्छेले बाहिरबाट फ्युलहरू त किन्न सकेन होइन, त्यसलाई नै चेक एन्ड ब्यालेन्स पनि गरेको होला सर है। ल म यति बोलेँ।
चेक एन्ड ब्यालेन्स त गर्यो सरकारले, अलिक डिफेन्सिभ गर्यो होइन, त्यसलाई अलिकति अझ आजको उसमा चाहिँ अलिकति त्यसलाई अलिकति इकोनोमीलाई पनि चलायमान बनाएर गरायो भए अलिकति ऊ हुन्थ्यो भन्ने चाहिँ हामीले त्यसरी अनुमान गर्ने कुरा त आफ्नो ठाउँमा भयो। सरकारले त डिफेन्सिभ खेल्यो नि त्यो बेलामा त। भोलि डलर सिधा भए त तपाईँ हाम्रो त बच्चाहरूको त कापी पनि कापी कलम कापी पनि हुन्थेन नि त, यहाँनिर बुकै हुन्थेन, के हुन्थेन, दुनियाँ हुन्थ्यो नि, समस्या ठुलो समस्या हुन्थ्यो नि। अब अहिले राम्रो हुँदै गएछ अनि खुकुलो बनाउँदै गइरहेको छ बिस्तारै।
सर हामी त बाहिर सबै होइन नि सर, हामी त सबै बाहिरकै चिजबाट आत्मनिर्भर छौँ होइन। सरले भन्नुभएको जस्तो केही पनि हुन्न कि सर, के किन्न नि पाइँदैन थियो नि त होइन। अब त्यसलाई त्यतापट्टि नि सोचौँ, अब अहिलेलाई पोजिटिभै पोजिटिभ हिसाबले गर्दैछ भन्ने सोचौँ।
त्यही त, त्यही भने त नि।
मैले यति मात्र भन्न खोजेको सर।
समग्रमा राम्रो छ, केही छैन त्यस्तो नेगेटिभ अरू बेला जस्तो। र मार्केटलाई बिस्तारै बिस्तारै राम्रै हुँदै जानेछ। यो लेभलमा बेचेर भागेर चाहिँ कुन लेभलमा किन्ने भन्ने कुरा पनि आउँछ। यत्रो धैर्यको ताकत परिसके पछाडि
हो सही हो, एकदम एकदम।
यो त यो लेभलमा आएर बेचेर को भाग्छ भन्ने पनि हो सर।
कुरा होइन, कुरा त्यो के के नेगेटिभ कुरा होइन, होइन नेगेटिभ भएको छैन, त्यो सही राम्रो कुरा हो होइन।
तर सर होइन होइन, नेगेटिभ गौतम सर पख्नु न, गौतम सर यो
तर पोजिटिभ अब पोजिटिभ साइनतिर जानुपर्ने बेला हो नि यार। शेयर बजारको लागि पनि छौँ है हामी भन्ने बेला हो नि त यार। यस्तो ब्याङ्किङ इन्डेक्सहरू हेर्नु, सबभन्दा मजबुत इन्डेक्स हेर्नु कहाँ तल झरिसक्यो।
होइन सर, अब गौतम सर, तर सरहरूले भन्नुभयो
बजार त घटेको भन्न त भन्छन्, तर बजार घटेको तर सबै सेक्टरको लागि घटेको होइन है।
होइन, त्यही त सरहरूले यहाँ भन्नुभयो अब यो लेभलमा बेचेर को भाग्छ भन्नुहुन्छ होइन सर?
घटेको छैन, त्यही भएर कहाँ जाने भन्ने कुरो चिन्तै लिन पर्दैन। नाफा भएकाले चाहिँ नाफा बढेकाले नबढेकातिर जान सक्ने ठाउँ छ।
त्यही त यो लेभल होइन, त्यही त सरहरूले भन्नुभयो यो लेभलमा बेचेर को भाग्छ र भन्नुभयो सर। अब 3200बाट 2800 आउँदा नि यही शब्दहरू थिए साथीहरूको। मैले सरहरूलाई भन्नु अब यतिकै डाइलग हान्न खोजे होइन कि, अनि 2800बाट 2500 आउँदा नि अब योभन्दा लेभल कति आउँछ र भन्नुभयो। फेरि 2200 आउँदा नि त्यही, हिजो 2000 आउँदा नि अब 2000 मुनि यो लेभलमा भन्दा भन्दै 1800 मात्रै आयो त सर।
तपाईँ हामी चाहिँ एउटै कुरा रट्छौँ कि एकदमै त्यही कुरा 3200को 2800 रट्छौँ, अनि त्यही कुरालाई घरिघरि आफ्नो कुरा माथि राख्न रिपिट गर्छौँ क्या सर। यो तरिका होइन सर उ गर्ने।
होइन, अहिलेलाई त यसरी लिउँ न गौतम सर।
2800बाट 2800को लेभल र यही अहिले 18-20को लेभल त धेरै अन्तर छ नि सर।
होइन। हो।
सुन्नु न सरहरू,
आफ्नो कुरा माथि राख्न
होइन,
हामीले चाहिँ नीति नियमहरू चाहिँ
पर्यो भन्दैमा चाहिँ त्यसरी 3200 2800 भनेर त्यसरी एक्जाम्पल दिनु चाहिँ अलिक सान्दर्भिक भएन कि यो कुन चाहिँ सरले हो है।
त्यो बेला चाहिँ डाउन ट्रेन्डमा, त्यो बेला चाहिँ अप ट्रेन्डबाट डाउन ट्रेन्डमा गइसकेको थियो।
सरहरू, हामीले चाहिँ नीति नियम चाहिँ एकदम खुल्ला छोडिदिएर 4200बाट फेरि यस्तै अवस्था भोग्ने कि?
अहिले चाहिँ प्रशस्त मात्रामा तपाईँको 36 महिना त साइडवेज मात्र भइसकेको छ है।
अनि होइन, नीति नियमहरू टाइट गर्दै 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 बिस्तारै सेयर बजार माथि जाओस् न, झर्ने बेलामा पनि त्यसरी नझरोस्।
पहिला यहीँ त फेरि यही अहिले नीति नियम झ्यामझुम खुल्ला गरिदिने, सब चलायमान बनाइदिने, अनि शेयर बजार बुम बुम, जग्गा बुम बुम, मार्केट 4500 5000, अनि फेरि टोपी लाउने, अनि फेरि 5 वर्ष रुने हो कि?
हो, यो हो तरिका, लाइन लाइन यो
अबको बजार भनेको नीति नियम पनि बिस्तारै कडा, कहिले एउटामा कडा कहिले उसमा गर्दै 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 जाने हो र खास के हो कुरो खोजेको के हो हामीले?
हो। हो,
त्यस्तो त त्यो त होइन।
5 वर्ष हामीले कुर्यौँ, हामी 5 वर्षमा हामीले
त्यस्तो होइन क्या भाइ, त्यस्तो नीति
अविनाश भाइ,
टोपी लायौँ भनेर त बजार हाम्रो लागि त बढ्ने होइन होला नि त।
नियम नीति
होइन होइन, अघि गौतम
गडामगुडमा आउने रेट हान्नुपर्छ, टोपी
नियम कडा, नीति नियम खुल्लो,
सरले भनिसक्नु भयो नि।
बिस्तारै बिस्तारै जानुपर्छ क्या।
मन लागेको बेलामा खोल्ने, मन लागेको बेलामा बढाउने होइन कि। एउटा नीति बनाउने कम्तीमा पनि 4-5 वर्ष त्यो नीतिमा अडिग हुने हो क्या। अब एउटा नीति अब अलिकति खोलिदिने, त्यसपछि 4-5 वर्षको लागि त्यो नीतिमा अडिग हुने हो क्या।
30 वर्षमा
मन लाग्यो भने स्वाट्ट अब यहाँ सुन्नुहोस् ल, अब ल आज मनलाई अझ टाइट गर्ने, अनि त्यसपछि भोलि मन लाग्यो ल 4-12 को क्याप पनि छैन, अनि के अरे यो क्याप पनि छैन, ऊ पनि 100मा ल्याइदिने, 100मा पनि 100मा भए पुग्छ, त्यो ऊ पनि के अरे पनि रिक्स वेटेज पनि 100मा राखिदिने, क्याप पनि केही नलागिदिने, अनि एकैचोटि छोडिदिने गर्नु नि परेन।
त्यो एकदम हो, मैले मान्छु।
त्यो गर्नुपर्छ भनेको होइन, त्यसको त विरोध गरेर राख्यो भाइ। तर अब चाहिँ गर्नुपर्ने ठाउँमा 125लाई अब 100मा ल्याउने हो कि यसले ब्याङ्कलाई रिक्स छैन, हामी त्यस्तो रिक्स के अरे उनीहरूलाई पनि यो के अरे पैसा निकाल्नलाई हामीलाई दिएको लोन रिक्स छैन, यसलाई 100मा झारिदिने हो कि, अनि त्यो के अरे कम्तीमा पनि बरु 2-4% ट्याक्स बढाऊ, 2-4% ट्याक्स बढाएर भए पनि चाहिँ यो के अरे जसले त्यो कम्पनी दर्ता गरेर चलाउँछ उनीहरूलाई अलिकति खुकुलो गरिदिने हो कि, त्यसमा जाने हो क्या। हामी भनेको सानो लगानीकर्ता हेर्नुहोस्, हामी मार्केट थामेर थामिँदैन, उनीहरूले आएर लगानी गर्नुपर्ने, लगानी गर्न सक्ने वातावरण बनेन, हाम्रो पैसा पनि बढ्दै जाने हो नि।
यस्तो यस्तो पनि होला गौतम सर। अब यो सबै अविनाश सर, अविनाश भाइ,
त्यही हो दाइ, मैले मान्छु जुन देशमा लास्ट 25 वर्षमा 40वटा सरकार चेन्ज हुन्छ भनिसकेपछि 40वटा नयाँ मन्त्रीहरू आए, 40वटा नयाँ विज्ञहरू आए, अनि कहाँबाट प्लानिङ हुन्छ त नि दाइ? यहाँ ती दुई एक वर्ष सरकार राम्रोसित चल्दैन, अनि उनीहरूले कसरी प्लानिङ गर्छन्?
यस
सरकारको प्लानिङ अनुसार राष्ट्र ब्याङ्क चल्ने हो।
होइन,
राष्ट्र ब्याङ्कले एउटा प्लानिङ ल्याउँछ, अनि सरकारमा अर्को मान्छे आइदिन्छ, अनि फेरि तिनीहरूको प्लान अनुसार राष्ट्र ब्याङ्क सर्न पर्यो।
सरकारको
खासमा समस्या त हाम्रो सरकार यो परिवर्तन भइराख्नाले त नीति नियमहरू परिवर्तन हुने हुने जस्तो लाग्छ कि मलाई चाहिँ खास कुरा।
होइन अविनाश भाइ, यस्तो पनि भयो भने त हामीले खोजेको जस्तो नीति नियम बनाउने कसले त?
हो, लास्टमा यो पार्टी अनुसारको नीति नियमहरू आउने हो।
न हाम्रो सङ्घ छ न सङ्गठन छ। हेर्नुहोस् है, जस्तो है अटो लोनको कुरा आयो, उनीहरूको केही समस्या भयो भने उद्योग वाणिज्य सङ्घ मार्फत वान टु वान वार्ता गरेर सल्भ हुन्छ। हाम्रो यहाँ चाहिँ अनि बेचेर बसिसकेपछि गभर्नर चोर भन्दै नारा जुलुस लाउन जाने होइन, अनि नीति निर्माण
हो, अनि त्यसमा पनि दुई थरी हुन्छ मान्छे, त्यसमा पनि दुई
हो, ती चोरहरूको त
हो।
थरी हुन्छ।
हामीले विरोध गर्नै
अनि
अर्कोले अहिले चेन्ज
पर्छ, तर तपाईँहरू उनीहरू आउँदा हनुमान चाहिँ गएर बसिदिनुहुन्छ, प्रश्न सोध्नै सक्नुहुन्न।
हो हो,
तपाईँहरू यो खासमा तपाईँहरू
हो है।
सही हो।
दैचिउरे हो के? उनीहरू अहिले आइदिउन् त भन्नुहुन्छ।
हो, त्यो यही खास यही हो क्या, एकदमै एकदमै
होइन, यहाँ क्लब हाउसमा चर्का कुरा गरेर केही हुँदैन।
खास
ल दाइ, फेस
अब
यसमा यही नै हो क्या।
टु फेस कुरा गर्ने हिम्मत राखौँ न त। ल आउँछन् तिनीहरू, हामीलाई फेस गर्न सक्छन्?
खास हाम्रो माझ कुरा नहुनुको कारण पनि यही नै हो क्या। कम्तीमा पनि हामीलाई हेप्दै जानु पेल्दै जानुको कारण यही हो क्या। हामी चाहिँ के भने बिजनेस एकतिर, हाम्रो हित एकतिर गर्नुपर्ने, त्यो गर्दैनौँ के।
हाँ?
पहिला पहिला सङ्गठनै बलियो बनाउने।
त्यही भएर हो सर।
अब फेरि पहिला पहिलाको हामीले सुनि पनि रहेका थियौँ, अस्ति पनि सुन्यौँ, घर जग्गा चहल पहल भयो भने सेयर बजार पनि अवश्य बढ्छ भनेर सुनिराखेको कुराहरू हो होइन।
बिस्कुट खाइयो नि दह्रो।
अब केही न केही चलायमान हुन खोजिराखेको छ। अब हामीले चाहिँ नीति नियम खोज्ने हो भने चाहिँ पहिला त्यो नीति नियम बनाउने हाम्रो सङ्गठनहरू चाहिँ खोजौँ है गौतम सर, त्योपट्टि चाहिँ जोड गरौँला।
खोज्ने होइन सर, यिनीहरूलाई एउटा कोठामा, मैले बारम्बार भनिरहेको छु, यिनीहरूलाई एउटा कोठामा हुल्ने, यो सबै समूहका जतिलाई एउटा पियर समूह नबनाइकन बाहिर निक्ल्यो भने धुत्नो पारेर चुट्ने, मुत्न पनि नदिने के। एउटा कोठामा थुन्ने, एक्ज्याक्ट एउटा समूह निकालेर एउटा मेन कोर टिम निकालेर बाहिर आयो भने बच्यो, होइन भने यिनीहरूलाई धुत्नो पारेर चुट्ने गर्नुपर्छ कि, अनि मात्रै ठिक हुन्छ।
हो, हाम्रो त
यिनीहरू किनभने दुईटा तिनवटा ग्रुप बनाउने, यिनीहरू हाम्रोमा त कसरी सङ्गठन सङ्गठनको ग्रुपिङ छ क्या, एउटा सङ्गठनले बेचिसकेको हुन्छ, अर्को सङ्गठनले भर्खर किन्दै हुन्छ, अनि एउटा सङ्गठनले लौ न नीति नियम चेन्ज गरिदिनु पर्यो, अलिकति हेरिदिनु पर्यो भन्दै गयो भने त्यसको भोलिपल्ट अर्को सङ्गठन थाहा नपाउने तरिकाले गएर होइन यो ठिक छ, अहिले एकदम ठिक छ, अहिले तुरुन्तै गर्नुपर्ने केही छैन, अब अर्को पोलिसीमा गरौँला भन्दै डेलिगेसन जाने चोरहरू भइहाल्छ क्या तुरुन्तै।
ढाँटेको बेलामा हान्नुपर्छ हो, यो सही हो।
यो भएर हामी बिग्रेको हो क्या।
इनसाइडर इन्फर्मेसन लिनको लागि मात्रै खोलिएको सङ्घ सङ्गठन हो क्या यो सर।
हो, यिनीहरू हो क्या, यिनीहरूलाई चाहिँ लगेर
तिनीहरूले हामीलाई युज गरेर टन्न पैसा कमाएछन् हेर्नु, अनि यी चोरहरूलाई।
अब त्यो अस्सीसम्म च्यातेको कोट चाहिँ त्यो प्वाल परेको कोट आन्दोलनमा गएको मान्छेले देखायो होला, टकटकाउँदै लाउने मान्छेले गाडी किनिसक्यो हेर्नुहोस्, सङ्गठनमा छिरेको भरमा। भनेपछि कतिसम्म हुन्छ भने तपाईँ हामीलाई थाहा छँदैछ नि, देखेकै छौँ त।
हाम्रो त्यो कुरै ठाउँमा पुगेन सर, होइन? अब यस्तै अब एउटा सङ्गठन चाहिँ कुरा गर्न जाने, अर्को सङ्गठनले फेरि त्यही सङ्गठनको नारा विरोध जुलुस लाउने, कसले पत्याउँछ सर? अलिकति त्यो पनि त तपाईँको कुटनीतिक हिसाबले जानु पर्यो नि त।
हो, त्यही भएर नै हामीलाई एकदम ख्याल ख्यालको रूपमा, एकदम खेलाइचीको रूपमा लिएको हो क्या त्यो। हामीलाई चाहिँ एकदम नपत्याउनुको मेन कारण नै त्यही हो।
हामीले यिनीहरूलाई हाम्रो अगाडि आउँदा सम्मान गर्छौँ नि त, दही चुरा बनेर हेलो सर, हजुर नमस्कार, हजुर तपाईँ ठुलो मान्छे, हामीले मस्त फर्काउन सक्छौँ त। उनीहरूले हाम्रो प्रतिनिधित्व गरेर हाम्रै विरुद्ध गर्छन् भने त ती चोरहरू हुन्, ती फटाहरू हुन्, तिनीहरूलाई लखेट्न पर्छ। हामीले उनीहरूले कतिखेर पादे कतिखेर हगे भन्दै लौ फेसबुकमा पादो भने हामीले चाहिँ न्युज बनाइदिन्छौँ। हामी आफै उनीहरूलाई उस भगवान् मानिदिइराखौँ त, उनीहरूको कुरा उनीहरूलाई हामीले एकदम खतरा लिजेन्ड नै हुन् गरिराखौँ त, हामीले बाल नदिने बित्तिकै तिनीहरू अस्ताउँछन् त।
अनि आज लेख्नु भयो, बैंकरले लेख्नु भएको चाहिँ के बैंक आफैले सेयर उठाउनको लागि उहाँले त्यस्तो नेगेटिभ लेख्नु भएको हो त?
सायद हुनसक्छ। अब महाप्रसाद अधिकारी हाम्रो गभर्नर साहबको चाहिँ अब एक वर्ष पछाडि लगभग 10 महिना छ। अब ब्याङ्कहरूको अवस्थालाई सेयर उठाएर अब 10 महिना पछाडि चाहिँ ठुलोहरूको लागि चाहिँ व्यापक खोलिदिएर ब्याङ्कले नै ठुलोहरूलाई टोपी लगाउने र चार बार चार बार भन्नुहुन्थ्यो नि देखिस् भन्ने किसिमको यो पनि हुनसक्छ स्ट्राटेजी हाम्रो गभर्नर साहबको चाहिँ।
गभर्नरको मात्र भएन कि, गभर्नर मात्र होइन कि,
यो त प्रश्न
होइन, गभर्नरले त्यति सानो सोच्ने चाहिँ हुँदैन है, त्यति सानो सोच्ने चाहिँ हुँदैन है गभर्नर।
एउटा बैंकरले लेख्नु भएको कुराको कुरा क्या। गभर्नरको कुरा मात्र होइन कि बैंकरले, एउटा बैंकरले लेख्नु भएको छ नि त, यस्तो नेगेटिभ केही असर गर्दैन, सकारात्मक हुँदैन भनेर लेख्नु भएको छ नि।
होइन, यो त अलिअलि हो।
उहाँहरूले नै सेयर उठाउने अब माइन्ड सेटले गर्दाखेरि लेख्नु भएको हो त? त्यसो भए यसरी नै हेर्न सकिन्छ।
उहाँको बचपना हो भनेर सोच्नु न।
सर, उहाँले त हिजोको दिनमा पनि लेख्नु भएको थियो, कति सत् कति असत्य हामीलाई थाहै छ होइन। हिजोको दिनमा पनि हावा अलिअलि चाहिँ फैलाउनु नै भएको थियो होइन। अनि अर्को कुरा अस्ति गभर्मेन्टले चाहिँ स्पष्ट भनिसक्नु भएको छ, ब्याङ्कहरूले नाफा नगरिकन अरू सेक्टर चलायमान हुन सक्दैन भनेर। हामीले त्यहाँबाट पनि त लिन सक्छौँ नि सर। अब किन्ने त रणनीति नै हो नि, उहाँहरूसँग त छैन नि अहिलेको समयमा त कहाँ छ र सर तपाईँको, उहाँहरूसँग छैन स्टकहरू। अब किन्ने रणनीति हो, ब्याङ्कहरूले नाफा गर्नलाई अब केही समय कुरेर बेच्छन्, त्यही हो सर।
अर्को कुरा नि हुनसक्छ, अब सिइओहरू भनेको एकदमै धेरै छन् होइन नेपालमा, हाम्रोमा सबैमा सिइओहरू छँदैछन् होइन। एटेन्सन लिनको लागि पनि अलिकति अब जस्तै पहिलाको अनिल केसरी शाह जस्तै ऊ पनि त्यही फ्रेममा पुग्नलाई वा सेलिब्रेटी हुनको लागि जे पनि लेखिरहने बोलिरहने नि हुनसक्छ क्या। अरूले पनि त, अरू पनि त छ नि सिइओ, अरूले लेखाएको छैन, उसले मात्र किन लेख्नु पर्यो त नि?
मान्छे त अब सिइओहरू डिसिओहरू त धेरै छ, तर पनि अब नाम चलेको, अब बाहिर मिडियामा आउने, सेलिब्रेटीको रूपमा आउने, उहाँले त हरेक कुरामा अब पहिले पहिले त हाउसमा आएर नि बोल्नुहुन्थ्यो, त्यो कुराले पनि उहाँप्रति एटेन्सन अलिक धेरै हुन्छ क्या सर। उहाँ मात्र छ भन्न खोजे होइन कि उहाँले चाहिँ अब अलिकति रियाक्सन गर्नुभएको छ यो कुरामा। छन् त छ नि, धेरैजना हुनुहुन्छ होइन, त्यही पनि उहाँले चाहिँ अब यो कुरा लेख्नु भएको भएर कसरी लिने भन्ने कुरा मात्र हो क्या।
त्यही त, त्यो रियाक्सन केही पाउनको लागि, एटेन्सन पाउनको लागि केही रियाक्ट गरे पनि त हुनसक्छ नि त। कुन कुरा गर्यो भने एटेन्सन पाइन्छ भन्ने नि हुन्छ कि। उहाँले अब पोजिटिभ कुरा गरेर ए पोजिटिभ रहेछ भनेर हामीले त्यति डिस्कस गर्दैन थियो मलाई। उहाँले अलिकति नेगेटिभ लेखिदिनु भयो, हामीले त्यति धेरै डिस्कस गऱ्यौँ उहाँको कुराहरू, उहाँको म्यासेजहरू खोज्दै खोज्दै स्ट्याटसहरू हेर्नु गयौँ होइन, त्यो हुन्छ नि त अलिकति। अनि अघि के 40% कोर क्यापिटलको इन्भेस्ट गर्न पाउने 40%ै हो र भने त कन्फर्म हो 40%?
खोइ अस्ति नै परिवर्तन सरले पनि त्यही भन्नुहुन्थ्यो।
30% के एउटा कम्पनीमा चाहिँ 10% अनि
एउटा कम्पनीमा 10%, टोटल 40% चाहिँ।
10% टोटलमा 30% भने जस्तो लाग्थ्यो कि 30 प्लस 30 जस्तो लाग्थ्यो, 40 भन्नु।
तर अब बेच्न के अरे बेच्नलाई चाहिँ अहिले खुल्ला गरिदियो होइन, तर समय तालिका त छ त छ होला नि त। त्यो पहिलाको समय तालिका त चेन्ज गरिदिएको छैन होला। एक वर्ष डेढ वर्ष कति एक वर्ष राख्नुपर्ने कम्तीमा पनि भन्ने त्यो हिसाब भएर ब्याङ्कले बाई नगरे हो। बेच्नलाई खुल्ला गर्नलाई त बाई अब यहाँ हाम्रो अपूर्णजीले लेखिरहनु भएको छ के अरे यसो भएपछि ब्याङ्कले सेयर किन्छन् भन्ने कुरा हो। यस्तो खुल्ला भएपछि त सेयर किन्लान् ब्याङ्कले, तर बेच्नको लागि जुन पहिला क्याप लगाइदिएको थियो 6 महिनामा के अरे एक वर्ष राख्नुपर्ने के के लगाइदियो के अरे अलि अगाडि पहिलो दोस्रो कि तेस्रो मौद्रिक नीतितिर यो अब यसले त समस्या पार्ला।
त भने सर, त्यो बेच्यो बेच्यो त्यो पैसाले फेरि किन्न पाउँछ कि पाउँदैन?
त्यो नभए त्यो खुल्ला नगरिकन त, त्यो खुल्ला नगरिकन त ब्याङ्कले किन किन्ला र सेयर? एक वर्षै राख्न पर्ने भयो भने त ब्याङ्कले किन किन्ला र? भोलि उसको त सेयर बजारमा लगानी भनेको त प्राथमिकता होइन, प्राथमिकता त अरू नै होला। अनि यहाँ त यसो छोटो कहिलेकाहीँ यसो गर्नु खेलो फड्को भन्छ नि राजन सरले, त्यस्तो गर्न मिल्ने देखियो, चान्स पाइन्छ भने पाइयो भने मात्रै हो। भोलि उनीहरूलाई अर्को ठाउँमा लगानी गर्नुपर्ने हुँदै गर्दा यता सेयर बोकेर त बस्नु नपाउला, त्यो हिसाबहरू पनि त होला होइन। त्यही भएर अब यसले त्यति हुन त अब ब्याङ्कले सेलिङ दिनलाई पनि अब यो ठाउँमा ल्याएर त सेलिङ के देला र?
के भन्छन् हौ भाइहरू? भाइहरू, ए भाइहरू, ल बोल्दैनन् हौ भाइहरू त। हेलो।
भाइहरू अत्तालिए नि फुपू।
किन अत्तालिनु, त्यही भन्नलाई त म यसो माथि आएको।
भाइहरू अत्तालिएर
नबिराउनु नडराउनु भन्नेको सुनेको छैन आमा बाउ बाउ बाजे हजुरबाउहरूले?
कसरी कसरी?
नबिराउनु नडराउनु भनेको।
आफूले नबिराएर भयो र अरूले बिराइदिएर यहाँ सम्पत्ति पहिरो गयो।
ए अरूले बिरायोहरूलाई डराउनु भयो त।
दिनका दिन दिनका दिन यहाँ सम्पत्ति पहिरो गएको हेर्नलाई यहाँ।
अब यस्ता नीतिहरू आउँदा जहिल्यै दोहोरो अर्थ लाग्ने कुराहरू आउँछ, वर्षै पछि हामीलाई थाहा भएसम्म यस्तै दोहोरो अर्थ लाग्ने कुराहरू आउँछ। अर्थ अब बिस्तारै दुईपट्टिको खोलिँदै जान्छ, दोहोरो अर्थ लाग्ने गरी नीति ल्याउँछ कि।
यो क्लब हाउसमा यो क्लब हाउसमा कहिल्यै छिर्न नमिल्ने गरी ब्लक गर्न नआउन मिल्दैन के? मलाई गाह्रो पर्यो। अस्ति नै माइक्रो फाइनेन्स तल आउँदा पनि अब डुब्छ, खत्तम हुन्छ, कामै लाउन, अब माइक्रो फाइनेन्स बेच्छन् भनेर मलाई किन्नै पाएन। पैसा थियो, किन्नै सकिनँ। त्यसभन्दा पहिला हाइड्रो तल आउँदा पनि अब त यो खत्तम, ए यो हाइड्रो त एक पर युनिटमा चाहिँ 15 युनिट आयो, खर्च भयो भने 30 करोड उठाउँछ, खत्तम यो भनेर मैले किन्नै सकिनँ क्लब हाउसको कुरा सुनेर।
होइन, यस्तो यस्तो हामी मार्केटमा लागेको धेरै वर्ष भइसक्यो।
अहिले पनि ब्याङ्कमा अब अलिअलि किन्न पर्यो भनेको मलाई किन्ने आँटै आएन। यहाँ नसुनी टाइम कटाउन सकिँदैन। यो क्लब हाउसमा आउनै नसकिने नमिल्ने गर्नलाई के गर्नुपर्छ?
यो अनइन्स्टल गर्ने, डिलिट गर्ने।
एप्लिकेसन क्लब हाउसलाई अनइन्स्टल गरिदिनु, सिद्धिहाल्यो नि, तनावै भएन।
अनि फेरि आउनु लाउँछ, फेरि इन्स्टल गरेर फेरि
अब फेरि तपाईँले
अर्को म भनिदिन्छु ल, चट्ट लाएर एउटा टुकटुको फोन बोक्नु, यो फोन बच्चाहरूलाई दिनु।
हो सिद्धियो, तपाईँलाई कुरा गर्न चाहिन्न।
ए राजु भाइ, राजु भाइ,
होला। ल ल भन्नु।
राजु भाइ हो कि होइन?
होइन, राजु भाइ त होइन।
राजुभाइ फिनिस, दाजु दिदी फिनिस, राजुभाइ छैनन्।
फिनिस चाहिँ नभन न बा, कहिल्यै फिनिस हुँदैन मार्केट।
राजुभाइ फिनिस हो, छैनन् अब।
मार्केट फिनिस कहिले हुँदैन है।
किन नहुनु, यहाँ प्रकाश दाइले त भनेको हो।
हुँदैन। ए सुन्नु, मैले जाने बुझे
ए, प्रकाश सरले त नेगेटिभ इम्प्याक्ट हुन्छ भनेर च्याटमा लेखिसक्नु भयो त, हेर्नुहोस् त त्यहाँ लेख्छ नेगेटिभ।
होइन, आजको कुरामा धेरैजनाले धेरै थरी कुरा बोल्छन्। हामीले जाने बुझे अनुसारले चाहिँ दालमा केही काला छ भन्नुहुन्छ होइन, तर दालमा केही काला छ भनेर मात्रै बुझ्ने होइन, त्यो कालो दालमा रातो पनि मिसिएको छ भनेर बुझ्नु पर्यो हामीले।
रातो पनि दालै हो दिदी होइन?
त्यो कालो दालमा रातो केरा नि मिसिएको छ भन्ने कुरा बुझ्नु हो।
अब त्यो रातो पनि दालै हो, खान भइहाल्छ।
दालमा केही काला छ भन्छन् नि मान्छेहरूले, एउटा हँसाइलो गरे मैले। त्यो कालो मात्रै छैन, रातो केरा नि मिसिएको छ त्यो दालमा भन्नु पर्यो होइन।
यो मुते न्यानो सान्त्वना चाहिँ नलिगौँ कसैले पनि। प्रिपेयर हौँ कि अब यसो प्रिपेयर हुनुपर्छ मान्छे आउँदो जोखिमको लागि।
मुते न्यानो होइन भाइ, मुते न्यानो होइन, एउटा कुरो सुन्नु, मुते न्यानो
दिदी सुन्नु पहिला, मान्छेले आउने सम्भावित जोखिमको लागि आफू प्रिपेयर भयो भने त्यो सहन पनि सजिलो हुन्छ, फेस गर्न पनि सजिलो हुन्छ।
हजुर।
अपोजिसनमा गएर यस्तो हुन्छ भनेर आशा राखियो भने झन् ठुलो चोट पर्छ। त्यसैले यो अर्काको निगाहमा सान्त्वनामा यसो होला कि भन्नेतिर नलागौँ, जे हुन्छ त्यसो फेस गर्नेतिर लागौँ, एक्सेप्ट गरौँ।
होइन, मैले बुझेको यत्रो वर्ष अनुभवले बुझेको अनुसारले कुरा मैले त्यो भाइहरूलाई आत्तिएको भएर सुनाइदिया हो। त्यही हो कुरो चाहिँ।
अब ठुला बडाले चाहे, ठुल्ठुला लगानीकर्ताले चाहे भने 2 घन्टाभित्र यो शब्द परिवर्तन हुन सक्छ। त्यति चाहिँ नबिर्सनुस्, किनभने अहिलेभन्दा 2-4 वर्ष अगाडि,
दिदी 5 वर्ष पुग्दैछ चैतमा, यो चैतमा 5 वर्ष पुग्दैछ। ती ठुला बडा 5 वर्षदेखि मरिसकेका छन् कि जिउँदैछन्?
2-4 वर्ष अगाडि सुन्नु न, मन्त्रीले के गलत बोलेको थियो, आफसे आप 2 घन्टाभित्र खबरका खबर गरेर सच्याउन लागेको छ। उनीहरूले चाह्यो भने सच्याउन सक्छन्। त्यति चाहिँ मैले सुनाइदिएँ क्या भाइहरूलाई।
दिदी ठुला बडा भने हाम्रै यही शेयर बजारकै ठुला बडा मान्छे भन्न खोज्नु भयो?
2-4 वर्षभित्र लगानीकर्ता, ठुला लगानीकर्ता भनौँ न, ठुला लगानीकर्ता मन्त्रीले बोलेको कुरा नि लु यो गलत भयो, गलत बोली भयो भनेर 1-2 घन्टाभित्र सच्याउन लागेको इतिहास हामीलाई थाहा छ। त्यस्तो हुन सक्छ, आत्तिनु भएन भनेको मैले त्यति हो भन्न खोजेको।
तर दिदी अहिलेको गभर्नर त मन्त्री भन्दा पनि पावरफुल छन् नि त, त्यही भएर खै लागेन।
अब त्यही हो, आफ्नो सम्पत्ति आफू सुरक्षा गर्नुहोस्, जानेको चाहिँ त्यति है। हामीले आफ्नो सम्पत्ति आफूले सुरक्षा गर्नु पर्यो। नीति आउँदा दुईटा अर्थ लाग्ने आउँछ, जहिले पनि हेरिराख्नु, इतिहासमा हेर्नु सबै दुईटा अर्थ लाग्छ।
भने अब सानो मान्छे नीति आउँदा फेरि दुईटा अर्थ लाग्छ, तपाईँले ठ्याक्कै भन्नुभयो होइन, तर यो अर्थ के लाग्दो रहेछ भनेर चाहिँ घटेर पुरा भइसकेपछि घटिसकेपछि बल्ल बुझिँदो रहेछ क्या।
हजुर,
यो 4-12 को नीति आउँदाखेरि नि दुईटा अर्थ लाग्दो रहेछ भन्नुभयो।
त्यो बुझ्नुपर्छ हामीले, दुई तिनचोटि सयचोटि सोचेर पढेर हेर्नुपर्छ। आफूलाई के ठिक लाग्छ त्यही गर्ने हो।
यस्तो हो कि अब हामीले चाहिँ शेयर बजारको क्षेत्रबाट मात्र हेरिराखेका छौँ होइन।
एकचोटि
अब राष्ट्र बैङ्कले समग्र अर्थतन्त्रलाई हेर्छ, त्यसले गर्दा हाम्रो र उताको बुझाइ फरक पर्छ क्या सर।
हजुर, हेर्नुपर्छ। हो।
हामी चाहिँ शेयर बजार मैत्री नीति मात्र खोज्छौँ हामी होइन। अब राष्ट्र बैङ्कले चाहिँ समग्र अर्थतन्त्रलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ उहाँहरूले होइन। अब त्यसले गर्दाखेरि अब हामी चाहिँ सिधै त्यो बुँदामा जान्छौँ, बुँदामा चाहिँ अनि हामीले चाहिँ त्यसलाई आफ्नै किसिमले चाहिँ त्यसलाई व्याख्या गरेर अनि त्यो कुरालाई चाहिँ तिललाई ताड बनाउने भन्छ कि तिललाई ताड बनाइन्छ कि हामीले। जे होस्, मैले चाहिँ इन छोटोमा भन्नुपर्दा आज दुईटा कुरा आएको छ मौद्रिक नीतिको समीक्षामा हाम्रो शेयर बजारलाई ऊ हुने गरी दुईटा कुरा चाहिँ डाइरेक्ट देखिएको छ। दुईटै कुरालाई मैले चाहिँ एकदम सकारात्मक रूपमा लिएको छु होइन। तर यसको अर्थ फेरि आइतबार मार्केट बढ्नुपर्छ, ल घट्यो भने त्यो बेकुब रहेछ, यसले उल्टो उल्टो कुरा गर्यो भन्ने अर्थमा चाहिँ होइन। त्यो मार्केट बढ्छ घट्नसित सरोकार भएन कि मैले चाहिँ सकारात्मक रूपमा लिएको छु, मैले बुझेको छु भनौँ न।
हो, मैले बुझेको नि त्यही हो, घट्छ र बढ्छमा अर्थ नलाउँ, एकदम
घट्छ बढ्छ मलाई थाहा छैन, त्यो अर्कै पाटो भयो त्यो होइन।
एकदम ध्यान दिएर पढौँ, अर्काको कुरा नसुनौँ, अध्ययन गरौँ राम्ररी, आफूलाई के ठिक लाग्छ त्यही गरौँ।
त्यसमा विभिन्न त्यस यो विषयमा अब सबैले आफ्नो ऊ राख्न पाइयो।
तर नीति आउँदा घुमाउरो तरिकाले आउँछ, घुमाउरो तरिकाले आउँछ नीति आउँदा।
जस्तो मनोज गेवाली सरले पनि एउटा स्ट्याटस राख्नु भएको रहेछ। हजुर,
पोहोर पनि मैले राजु भाइहरूलाई सुनाइदिएको छ, आफूले बुझ्दा पनि घुमाउरो तरिकाले बुझ्नुपर्छ, डराउनु भएन।
अब सिम्पल भाषामा बुझौँ न। ल मलाई चाहिँ कुनै पनि एउटा उसमा चाहिँ मैले 100 रुपियाँ लगानी गर्न पाउँछु, तर मैले बेच्दा चाहिँ 1 रुपियाँको मात्र बेच्न पाउँछु एक वर्षमा भनेपछि त मैले त्यो क्षेत्रमा त हात हाल्दैन होला नि त। अब अहिले मलाई के भनौँ, तपाईँले किन्दाखेरि चाहिँ यतिको किन्न पाउनुहुन्छ, बेच्दा त्यसको 20% है, ल 20% चाहिँ तपाईँले बेच्न पाउनुहुन्छ एक वर्षपछि भनेर भनिदिएपछि त अब त्यो क्षेत्रमा फाइदा देख्यो भने म छिर्छु, फाइदा देखेन भने म अझै पनि छिर्दैन। 20% बेच्न पाएँ भनेदेखि म छिर्ने त होइन नि त। त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भनेपछि अब चाहिँ अलिकति तपाईँको यो मार्केट पनि अलिकति तल्लो बिन्दुमा भएको हुनाले अब तपाईँको यो बैङ्कहरू, यो वित्तीय संस्थाहरू प्लस यिनीहरू इन्सुरेन्सहरूले चाहिँ सेयर इक्विटीमा चाहिँ लगानी अब बढाउँछ भन्ने मेरो बुझाइ छ है सर म्याडमहरू। म गलत पनि हुन सक्छु, त्यो मेरो बुझाइ मात्र हो। अब हामीले आश गरे अरू कुराहरू पनि थियो, रिस्क वेटेज पनि घटाइदिए अझ राम्रो हुन्थ्यो भन्ने थियो, त्यो भएन। त्यसलाई अब सायद अलिकति अझै हेरौँ, यो उसलाई चाहिँ अलिकति वाच गरेर हेरौँ इकोनोमीलाई भन्ने कुरा। उहाँहरूको फेरि भित्री एउटा के छ भनेपछि इकोनोमीलाई अलिकति उ गर्नलाई चाहिँ घरेलु उद्योग र चाहिँ तपाईँको यो सेयर बजारमा धेरै पैसा जान दिनु हुँदैन, यसलाई चाहिँ अलिकति हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने सरकारको बुझाइ छ। अब त्यसले गर्दाखेरि पनि यो चाहिँ यसलाई चाहिँ उनै गर्छ तपाईँको यसमा चाहिँ एक किसिमको अघोषित क्याप नै हुन्छ कि यसमा यस क्षेत्रमा चाहिँ घर जग्गा र तपाईँको सेयर बजारमा अघोषित रूपमा क्याप हुन्छ नै। केही समय अब मार्केट एकदमै उस भएको बेलामा अलिकति खुकुलो गरिदिनु बेग्लै कुरा हो, तर फेरि तपाईँको मार्केट एउटा ट्र्याक समातिसकेर एउटा लेभलमा पुगेपछि फेरि यो क्षेत्रमा सरकारले केही न केही रेस्ट्रिक्सन पक्कै लगाउँछ कि, किनभने उनीहरूले चाहनुहुन्न कि यो क्षेत्रमा पैसा गएर एकहोरो यसैमा मात्र जाओस् र अरू अरू मेन सेक्टरहरू चाहिँ ऊ नहोस् भनेर। त्यो चाहिँ इकोनोमीको फन्डामेन्टल कुराहरू भयो।
जे होस् आजको लागि पुग्यो कि हामीलाई चाहिँ यति भए खुस, टेन्सन छैन।
अब
एकैचोटि दियो भने त बाढी आउँछ त नि, त्यहाँबाट फेरि मान्छेले किन्न पनि पाउन्नन्, छुटेको हुन्छ रेल, त्यहाँबाट रुवाबासी हुन्छ, मान्छे डिप्रेसनमा जाने माहौल हुन्छ। यो हेर्दा हेर्दै त्यहाँबाट त्यो किन्न नपाएको चिज डबल त्रिबल हुँदै गयो भने यति पीडा हुन्छ, अझै हात हात फुत्किएको सेयर होस् त्यो त मान्छे सुसाइड गर्नेतिर जाने जस्तो बन्छ। त्यो भएर बिस्तारै खोलिदिँदै जाँदा ठिक छ, एकैचोटि खोलिदियो भने बाढी आउँछ, त्यो सम्हाल्न सक्दैनन्।
हो, सही भन्नुभयो तपाईँले। त्यो जुन 4-12को जुन क्याप पनि लगाएको थियो, एकैचोटि लगाउनाले यो स्थिति आयो नि त, त्यसलाई पनि बिस्तारै गरे भए राम्रो हुन्थ्यो। अब अहिलेको दिनमा त हामीले राम्रो हुन्थ्यो मात्र भन्न सकिन्छ। अब खोल्दै जाने क्रममा बिस्तारै खोलिरहेछ भन्ने लागिरहेछ। अब जे होस्।
गेवाली सरले यार यतिका दिन यो बजार हुन्छ नि माइक्रो दुनियाँले हेपिरहेका थिए, बढ्न सुरु गरेको चिज अब ब्याङ्कमा नजर लगाइरहेका मान्छेले माइक्रो किन्न छुटायो भनेर उहाँ गुनासो गर्नुभयो भर्खरै होइन। त्यो पीडा हुन्छ कि अहिले उहाँको हातबाट फुत्किया भए कति पिर पर्दो, किन्न भ्याउनु भएन, पैसा थियो किन्न भ्याउनु भएन, अलमल गर्दा गर्दै उहाँ डबल भइसक्यो कैयौँ त होइन। उहाँलाई पिरको कम छैन कि, त्यो बुझिन्छ कि पैसो नभएर किन्न नभ्याएको भए पछुतो हुन्थ्यो, चुकचुकाउने काम हुन्थ्यो। पैसो हुँदा हुँदै हेरे हेरी बढ्या आफ्नो खाताको पैसो उति हुँदा हुँदै उहाँ होइन बजारमा लागिरहेका मान्छे, उहाँलाई त एकदम पछुतो भएको हो नि त भर्खर भन्ने हो नि त। त्यस्तै चाहिँ अझै उहाँको हातबाट फुत्किएको सेयर हुन्थ्यो भने उहाँलाई के हुँदो होइन गेवाली सर? त्यस्तै चाहिँ त्यही भएर यो ट्याक्क बिस्तारै खोलिदिँदै जाँदा ठिक हुन्छ, नभए त सर्किटका सर्किट लाग्छ, 5-6 सर्किट नेप्सेमा, त्यहाँबाट मान्छे बिहोस हुने हुन्न।
हाम्रो लक्ष्मी सरले केही बोल्नु भएको छैन आज। लक्ष्मी सर, हजुरको पनि जाओस् न त अलिकति, हजुरको बुझाइ के छ?
आज र भोलि कसैको बुझाइ बुझ्न सकिँदैन। आज र भोलि मनमा एउटा हुन्छ, बाहिर एउटा हुन्छ। अब यो मास सेन्टिमेन्टलाई चाहिँ हामीले मात्रै ड्राइभ गर्न सक्ने कुरो होइन, त्यही भएर छोडिदिनु, धेरै चिन्ता नलिनु भन्ने।
होइन, मैले त बिल्कुलै चिन्ता लिएको छैन। म त अब त्यो मलाई त त्यस्तो दुई चार दिन तलमाथि गर्ने, उफार्ने पछार्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। अघि गौतम सरले भने जस्तै मैले पनि टक्क लाएर चाहिँ मार्जिन लेन्डिङ लोन लिएको छु। आज भर्खरै मेरो खातामा पैसा हालिदिएको छ। अब हेरौँ। म त एकदमै
त्यही त मलाई पनि मैले पनि अब अलिअलि भएको ट्रेडिङवाला स्टक पनि बेचेर मैले ब्याङ्ककै सेयरहरू किनेर मार्जिनको लागि त ब्याङ्ककै सेयर राख्ने हो भनेर किनेर ब्याङ्ककै सेयर हाले हो। हाल्नु त मलाई पनि त्यस्तो टेन्सन हुने अवस्था केही छैन। र पनि चित्त नबुझ्ने कुरा चाहिँ सधैँभरि यत्रो वर्ष भइसक्यो, 3-3 वर्ष भइसक्यो चाहिँ अब चाहिँ केही गर्ला, अब चाहिँ केही गर्ला भनेको।
हामी आश गर्ने मान्छे, हामीले अलिकति आश बढी गर्छौँ। दिने मान्छेले अब
आश बढी हो, हाम्रो आश बढी पनि हो होइन। अब किनभने धेरै त आश गरेको थिइनँ मैले धेरै चाहिँ आश गरेको थिइनँ।
दिने मान्छेले समग्र कुरा विचार गरेर अब
यो रिस्क वेटेज चाहिँ त्यो अर्को क्याप पनि खोल्दैन होला, रिस्क वेटेज चाहिँ सहयोग गरिदिन्छ होला चाहिँ लागिरहेको थियो मलाई। यसो गर्नाले पनि अलिकति लोन लिन सक्ने मान्छेहरूलाई अलिक सजिलो हुन्छ भन्ने थियो।
अहिले त अर्को एउटा त्यो बाफियाको जुन त्यो काउन्टर साइकल बफर भन्ने जुन एउटा 0.5को उसले बढाउने भने त्यसलाई पनि 2 वर्षको लागि पोस्टपोन गर्यो भनेर एक अनलाइन न्युजहरू आएको थियो। त्यो कतिको आधिकारिक हो होइन? त्यो न्युज पनि यदि सत्य हो भने त्यसले पनि धेरै राम्रो गर्छ मेरो विचारमा चाहिँ।
त्यो त पहिला पनि आउने अनि यो पोस्टपोन हुने गर्दै गयो। त्यो एउटा के यो राष्ट्र ब्याङ्कले यो हामी देशले ऋण सिन लिनको लागि 10वटा के के कन्ट्र्याक्ट गरे हुन्छ त्यसमध्ये हो त्यो गाइडलाइन हो।
हो, आइएमएफको गाइडलाइन होला कि त्यो आइएमएफको गाइडलाइन हो जस्तो लाग्छ मलाई।
यो संसदमा लाने अनि संसदमा लगाएपछि फेरि 1-2 वर्षको लागि पछि सार्ने, त्यो कन्टिन्यू चलिरहेकै हो।
त्यो त अस्ति त्यतिखेर पनि त्यो आउँदाखेरि पनि हामीले यहाँ धेरैजना साथीहरूले भन्नुभएको हो, हामीले पनि सुनेकै हो। त्यो चाहिँ त्यो आउने अनि 2-4 वर्षलाई फेरि पछि हट्ने, फेरि आउने, फेरि 2 वर्षलाई पछि हट्ने भइरहेछ। तर कुन दिन लागू चाहिँ लागू गर्छ हेर्नुहोस्। तर त्यो लागू गर्नको लागि चाहिँ त्यति सजिलो छैन, किनभने ब्याङ्कर र बिजनेसम्यान एउटै भएको देश हो हाम्रो। अब त्यो सम्भव नै देखिँदैन, कसले खाइदिने प्रमोटर सेयर। झन् यो मन्दीको बेलामा झन् चान्सै छैन।
होइन, त्यसले चाहिँ के हुँदो रहेछ तपाईँको भनेपछि कोर क्यापिटलमा हिट गर्दो रहेछ क्या त्यसले। अहिले 8.5 मेन्टेन गर्ने हाम्रो चाहिँ छवटा ब्याङ्कलाई गाह्रो भइसक्यो। अब झन् यो उसमा चाहिँ असार मसान्तसम्म 9% गर्नुपर्ने हुन्छ होइन।
गाह्रो छ।
त्यसले गर्दा उहाँहरूको लगानी योग्य रकम त्यो खुम्चिने क्रममा हुन्छ। यी कुराहरूले गर्दाखेरि समग्र अर्थतन्त्रलाई नै अलिकति सङ्कुचित बनाउने झन् ऊ भयो कि त्यसले गर्दाखेरि अलिकति डिफेन्सिभ भयो। त्यो पनि स्टेप चाहिँ डिफेन्सिभ स्टेप नै हो त्यो। राम्रो त राम्रो एक प्रकारले डिफेन्सिभ हिसाबले हेर्ने हो तर
राम्रो हो एक प्रकारले। अब सुन्दा लजिकली एकदम राम्रो हो, तर अब व्यवहारमा लान चाहिँ धेरै गाह्रो छ।
हो, उही हाम्रो बिओपी घट्दाखेरि हामीले इम्पोर्टलाई रोके जस्तै हो कि त्यो पनि। हाम्रो डलर सञ्चित घट्दाखेरि हामीले इम्पोर्टलाई रोकेरै म चाहिँ यसलाई जोगाउँछु भने जस्तै हो त्यो पनि एउटा डिफेन्सिभ एकदम।
हो, ठ्याक्कै त्यही हो।
हाम्रो फुटबलमा खेल्थ्यो नि पहिला इटलीले, एकदम डिफेन्समा मात्र जोड दिन्थ्यो उसले, अट्याकिङ गेम खेल्थेन, त्यस्तै हो कि त्यो राष्ट्र ब्याङ्कले।
सजिलो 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 उपाय हो होइन। जस्तो अब हामीले त्यो ठ्याक्क अस्ति त्यो गयो, के गयो, डलर गयो, कहाँ गयो, बाहिर गयो, झ्याप्प रोकिदियो भने जस्तो भयो होइन।
हो।
अब त्यो कसरी रोक्ने, कहाँबाट रोक्ने, कुन सेक्टर कुन चाहिँ अनावश्यक छ त्यसलाई चाहिँ पहिला रोक्ने कि के गर्ने भनेर सरक्क लाएर ट्याक्स बढाएर रोक्ने कि अझ ट्याक्स बढाएर रोकेको भए अझ बेसी सजिलो हुन्थ्यो। यता घरायसी जुन हाम्रो यहाँ चाहिँ सानातिना उद्योगहरूले निकालेका चिजहरू स्पेसली खानेकुराहरूमा, प्याडहरूमा, यी धेरै चिजहरूमा चाहिँ घरेलुवालाहरूलाई अब त्यो त्यति ठ्याक्क रोक्यो, रोकेको बेलामा घरेलु उद्योगहरू फटाफट आए। तपाईँको भाटभटेनी जस्ता सुपर मार्केटमा नेपाली चाहिँ कुरकुरेदेखि चिप्सहरूले भरि भराउ हुन्थ्यो हेर्नुहोस्, मजाले बिकिरहेको थियो, स्वादमा पनि राम्रै थियो, कम्पिटिसन वालै थियो। अब त्यो स्वाट्ट हटाइदियो, ल है डलर आयो हटाइदियो यसलाई भने हटाइदियो। अब फेरि ती कम्पनी खोल्ने मान्छे चाहिँ को हालत। अनि त्यो तेलवालामा पनि त्यस्तै भयो हेर्नुहोस्, र मेटेरियल लिएर आएर यहाँ तेल पिनेर चाहिँ यहाँबाट र तेल बनाएर विदेशसम्म पठाउँथे। अब यता ट्याक्स बढाइदियो, उता विदेशमा ट्याक्स घटाइदियो, छिमेकी देशमा स्वाट आयो। यहाँ एउटा साथी, हाम्रो एकजना साथी पनि छन्, उहाँ मेसिन सिसिन किनेर झन् नयाँ मेसिन लेटेस्ट टेक्नोलोजीको मेसिन किनेको, उही सब उही अब गोदाम भाडा तिर्नु मात्रै भएछ अहिले हेर्नुहोस्। जुन क्यालकुलेसन गरेर नाफा त उसलाई नाफै छ, तर जुन क्यालकुलेसन गरेर यसरी म ब्याङ्कको ब्याज तिरेर भ्याउँछु भन्ने हिसाबमा क्यालकुलेसन गरेको 10 वर्षमा तिर्छु भन्ने उसको क्यालकुलेसन थियो। अब अहिलेको हिसाबले त 30 वर्ष लाग्यो तिर्नलाई। हो त्यस्तो चिजहरू नीति नियम चाहिँ यस्तो चाँडो चाँडो बदलिदिन्छ नि हाम्रो त फेरि भोलि के हुन्छ भन्ने त्यसको एक्सनै छैन। झट्टा झट्कै औँलामा घाउ हो भने हात काटिदिइहाल्ने, औँलामा क्यान्सर भयो भने अलिकति तलतिरबाट मिलाउने कताबाट चाहिँ हुन्छ कि भन्नुहोस् त, स्वाट्टै कुनाबाट काटिदियो भने आनन्द टन्टा साफ भन्ने जस्तो भयो क्या। ठ्याक्कै त्यही छ तरिका। अब यो चार बार पहिल्यै नै भयो, पहिले नै यत्रो यत्रो गइरहेको छ भन्ने राष्ट्र ब्याङ्कलाई थाहा नै थियो, पहिल्यै कन्ट्रोल गरेर। तपाईँ हाम्रो शान्तिनाको त एक एक 10 लाखभन्दा माथि कारोबार गर्दा त तपाईँको डिटिएल राष्ट्र ब्याङ्कमा पठाउनु पर्ने जब सिचुएसनमा त्यत्रो त्यत्रो अर्बौँ अर्बको भएपछि सरक्क लाएर चाहिँ त्यतिखेर नै उसले चाहिँ कन्ट्रोल गर्दै गर्दै ल्याएको भए हुन्थ्यो, आनन्दले छोडिदिने। अनि पछि एकैचोटि घाँटी निमट्ने गर्दाखेरि त अनि पिक्लिक भइगयो नि। घाटा त आखिर हामीलाई नै भयो, उनीहरूलाई त के भयो र। फेरि हामी चाहिँ के हुन्छ भने चाहिने भन्दा बेसी पोजिटिभ हुन्छ, के फरक पर्छ त, हाम्रै हातमा त हो नि, तिनीहरूको हातबाट हाम्रो हातमा बाँडिन्छ, झन् राम्रो हुन्छ, बजार झन् दिगो हुन्छ, बजार झन् राम्रो हुन्छ, अब राम्रोसँग उठ्छ, बबल हुँदैन भनेको। अब यत्रो भयो, 3 वर्ष 4 वर्ष भयो, एज it is price त कहाँ हो कहाँ हो, लगभग लगभग 70% घटिसक्यो हेर्नुहोस्। अनि त्यस्तै राम्रो चिजको घटेको छ हेर्नुहोस्। अब थोरै पैसाले नराम्रो चिजलाई उकुल मुकुल गर्न सकिन्छ, अनि त्यही थोरै चिज उकुल मुकुल गर्ने थोरै चिजमा भयो, राम्रो चिजमा लगानी गर्छु म, ढुक्क भएर कारोबार गर्छु भन्ने मान्छे त उही तलतिर मात्रै हो। यस्तै छ, यस्तै छ। ल प्रकाश दाइ आउनुहोस्, हकानिनुहोस्, हामी मात्रै के हकानिनु यार, हामी थोरै लगानी भएको मान्छे हकानेर फाइदा छैन। ल प्रकाश दाइ यहाँ आउनुहोस्। शेयर बजारमा लोदर लगाउन सुरु गरेको चाहिँ प्रकाश दाइले हो रे, बिएफआई फिनिस भनेर। ल आउनुहोस्, माथि आउनुहोस्। आउँदैनन् बुढा। अनि के छ त अनि हाम्रो ओम प्रकाश सरको नि सुनौँ न त। अब हामी नै झारे भुराहरू चाहिँ एकैछिन हकार्ने हो। हेर्नुहोस्, धेरै बुझसुझ छैन, एकछिन हकार्ने हो, खासै फरक पर्दैन।
हेर्नुहोस् गौतमजी, गौतमजी, म आउन सक्छु माथि। म आजको दिनमा चढ्न पनि सक्छु, ओर्लिन पनि सक्छु। अब हेर्नुहोस्, आजको दिनमा म माथि चढ्न पनि सिँढी चढ्न पनि सक्छु,
आजको दिनमा त म बाघै हो भन्नु दाइ।
ओर्लिन पनि सक्छु। हेर्नुहोस्, कुरो भयो के भने जे मैले भने त्यही भयो। मैले के भनेको थिएँ, खासै यसमा अब यो आउनुपर्ने चिज त्यस्तो केही छैन, त्यस्तो सिग्निफिकेन्ट इन्क्रिज त्यस्तो केही त्यो चेन्ज सिग्निफिकेन्ट चेन्जेस केही आउँदैन भनेको थिएँ। आखिर केही पनि आएन, सिग्निफिकेन्ट केही पनि आएन। किन भन्दा यो आउने बेलै होइन, सिग्निफिकेन्ट चेन्ज आउने बेलै होइन, आउने बेला अझै छ, केही नै आएन। अब अलिअलि जे जे आए, अब ती अब तिनका कुनका बुद्धिको भाँडामा बिर्क लाएर के के आए। अब ब्याङ्कको प्रफिट धेरै कम भयो भनेर कराउन गए, हामीलाई धेरै कम भयो ब्याङ्कको प्रफिट, हामीसँग सेयर छ, के गरौँ हामी गभर्नर साहब, हामी के गरौँ, हामी त हजुरको नियमले हामी ह्यान्डिक्याप भयौँ, किनेर राखेको छ, त्यो फेयर भ्यालुमा गर्नुपर्छ लेखाङ्कन, हामीले बेच्न पाएनौँ, भाउ बढाएछ बेच्न पाएनौँ भनेर गएर कराए, अब पाए। हाम्रा नि तपाईँ हामी नि हाम्रो संस्था भए हामी नि गएर कराइन्थ्यो, हामीले नि पाइन्थ्यो, हामीले नि भनिन्थ्यो। अब नाडा अटोवालाहरू गए कराए, हामीलाई यसले चाहिँ ब्याङ्कले लोन दिएन, मेरा क्लाइन्टहरूलाई लोन दिएन यो उसले त्यो रिस्क वेटेजले भने कराए, उनीहरूले राम्रो लबिङ गरे, राम्रो त्यहाँ मिटिङ सिटिङ गरे, त्यहाँ उनले गराए। हामी अब तपाईँ हामी नै यहीँ क्लब हाउसमा आएर कराएर बढ त्यो कसैले त्यो गरिदिन्छ त त्यस्तो चिज कि चाहिँ त्यहाँ राम्ररी त्यसमा चाहिँ अब 1%को सट्टा 20% चाहिँ खरिद बिक्री गर्न पाइनेछ भनेर मात्र लेखिदियो भने नि, खरिद बिक्री गर्न पाइनेछ भन्ने भए त्यसको फेरि आकाश पाताल हो। अहिले म अमेरिकाको मियामी बिचमा हुन्थेँ, मियामी बिचमा हुन्थेँ। हेर्नु गौतमजी, कुरो त्यहाँनिर छ। अब त्रिशुली नदीको किनारमा जानुपर्छ कि त्यो चाहिँ भविष्यले बताउला।
यस्तो प्रकाश सर, त्यसमा खरिद भन्ने शब्द पनि शब्दकोशमा थियो, त्यो खरिद पनि थपिदिए भए चाहिँ राम्रै हुन्थ्यो।
मलाई हजुर
खरिद शब्द शब्दकोशमा नभेटेर बिक्री मात्रै राख्दाखेरि डाउट भएको मात्रै हो।
त्यो यस्तो पनि हुनसक्छ, त्यहाँ लेख्ने त्यो हुने हो, त्यो ड्राफ्ट गरेको अब खरिद बिक्री भनेर लेख्न खोज्दा खोज्दै नि अब बिक्री भन्ने पर्या हो कि के हो, अब त्यो चाहिँ मैले बुझिनँ होइन। अब त्यो म न त्यहाँको, म फेरि त्यहाँको कर्मचारी नै होइन, म कर्मचारी नै होइन त्यहाँको। अब के हेर्ने कर्मचारी भए भए म त्यहाँ त्यो शाखामा भए भए ए यस्तो होइन, बिक्री मात्रै होइन खरिद बिक्री भनेर लेख्नुहोस् सुभाष साहब, खरिद बिक्री भनेर लेख्नुहोस् भन्ने, खरिद बिक्री भनेर लेख्नुहोस् भनेर सिकाइदिएँ। अब के हेर्ने, सिकाउने मान्छे छैन, सबै देश मैले धान्नुपर्ने, के हेर्ने, कुरो त्यहाँनिर छ कि खास कुरो त्यो हो। अब यसलाई चाहिँ यसको यो चाहिँ खास यसको बेसिक अब्जेक्टिभ चाहिँ के हो भने ब्याङ्कहरूको प्रफिटेबिलिटी एकदम कम भयो क्या, उनीहरूसँग सेयर त किने पोहोर, तर उनीहरूको फेयर भ्यालुमा किनेकै भ्यालुमा चाहिँ लेखाङ्कन गर्नु पर्यो। अब अहिले बढेको बेलामा फेरि माइक्रोहरू त अब धेरै अब ऊहरू छ, धेरै ब्याङ्कहरू छ त माइक्रोहरू नै यस्ता लङ टर्म यस्ता यी झार स्टकहरू त हुँदैनन् होइन, यी हाइड्रो साइड यस्ता झार स्टकहरू त धेरै त हुँदैनन्, ठिकै सट्ट बढिहाल्ने सट्ट घटिहाल्ने त्यस्तो स्टक त उनीहरूले किन्दैनन्। यस्तै माइक्रोहरू लङ टर्म होला यस्तो यस्तो किन्ने हुन्। यसले भन्यो अनि खोइ त ल्या अनि त्यसले चाहिँ
Boom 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 boom.
अब त्यही भन्नु बस्नु होइन, ब्याङ्कको चाहिँ प्रफिटेबिलिटी बढ्ने चाहिँ नियत चाहिँ त्यही हो यसको। किन भन्दा ब्याङ्कहरूको प्रफिट नै घट्दै गयो क्या, घट्दै गयो। अब यो गरेपछि उनीहरूले
सानो आवाज आयो तपाईँको।
होइन, यो गरेपछि उनीहरूले के गर्छन् भने ब्याङ्कहरूको प्रफिटेबिलिटी चाहिँ अलिकति चाहिँ बढ्छ। किन भन्दा उनीहरूको त्यो फेरि त्यो सुरुमा किनेको प्राइसमा चाहिँ बसिरह लेखाङ्कन भएको हुन्छ। अहिले बढेको बेला
जाने भयो अनि बुम बुम भयो भने त सेयर बजार ब्याङ्किङ सेक्टरले पुरै सेयर बजार तान्ने भयो।
त्यतिका त्यति
2400 कट्ने भयो हेर्नुहोस्।
अनि त्यसपछि चाहिँ के हुन्छ भने अब यसले अलिअलि चाहिँ ब्याङ्कको प्रफिटेबिलिटीमा असर, पोजिटिभ इफेक्ट ल्याउँछ। किन भन्दा ब्याङ्कहरूसँग त छ नि त, पोहोर पनि एकदम अचानक आएको हो नि त यो रुल त, तैँले बेच्न पाउँदैनस् भनेर भनिदिया हो नि त। एक वर्ष नपुगी बेच्न पाउँदैनस् भन्दा हो, जतिले बेच्न चाहेका नि बेच्न पाएनन्, अब के किन्न नि पाएको छैनन्, अब के के गरेछन्। त्यो ब्याङ्कको प्रफिटेबिलिटी चाहिँ अलिअलि बढाउन सक्छ यसले। अरू जस्तो अरू स्टकहरूको चाहिँ त्यो ब्याङ्क यो मात्रै माइक्रो फाइनेन्स मात्रै किन्दैन नि त। फेरि माइक्रो फाइनेन्स पनि छ, यस्तो सेयरहरू सबैसँग छ नि त इन्सुरेन्स।
प्रकाश सर, प्रकाश सर, अनि त्यो पोहोर आउँदाखेरि चाहिँ त्यसै शुक्रबार आएर आइतबारबाट तिमीहरूले बेच्नै पाउँदैनौ भन्ने तरिकाले आएको हो।
हजुर।
त्यो एक पर्सेन्टमा भन्दा बढी बेच्न पाउँदैनौ भन्दाखेरि।
ठ्याक्कै त्यो होइन, 6 महिना भन्ने टाइम दिए जस्तो लाग्छ मलाई, बिर्सेँ मैले, 6 महिना भने जस्तो लाग्छ मलाई।
अनि
छ पुस मसा कुन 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 चाहिँ हो, पुस मसान्तसम्ममा यति गरिसक्नु पर्ने भने जस्तो
यो सर्कुलर नआइकन यो अहिलेको यो मोनिटरी मोनिटरी पोलिसी पुरै लागु हुँदैन।
हो, त्यो
यो सर्कुलर आउनुपर्छ अनि मात्रै लागु हुन्छ।
त्यो बेला भने जस्तो लाग्छ कि मलाई, कहिले हो बिर्सेँ मैले, तिथिमिति बिर्सेँ। पुस मसान्तभित्रमा यति उ गरिसक्नु पर्ने छ के के भने जस्तो लाग्छ मलाई, म सम्झेसम्म।
टाइम लामो थियो, लामो टाइम थियो। बेच्न त त्यतिखेर त मजाले बेचे।
6 महिना थियो।
अनि बेच्न पाएन भन्ने कुराको कुनै अर्थ छैन अहिले। अहिले त बरु किन्नलाई हो। अब किन तिमीलाई बेच्न सजिलो भयो भन्नलाई।
जो बेच्ने बाटो खोलिदियो हो, तिमीहरूले चाहिँ यसैबाट त्यो तिम्रो पैसा यसमा फसेछ भने ल बेच नि त भन्ने हो, अरू केही होइन। तिमीले यो बेच, पैसा अन्त लगानी गर भन्ने हो।
उल्टो गरेपछि जतिसुकै ब्याट्री लगाए पनि सुल्टोमा आउँदैन क्या, उल्टै जाँदो रहेछ।
त्यही मैले भने अब उनीहरूकै उल्टो लाग्छ त के हेर्नु, हामी त उल्टै चलाउनु पर्यो।
तर प्रकाश सर, त्यो तिमीहरूले कमाउनु सकेन ल सेयर बजारमा 20% किनबेच गरेर कमाऊ भन्ने हुनसक्छ नि, होइन?
अब त्यो किनबेच भने खरिद बिक्री भन्ने भए अझ राम्रो हुन्थ्यो क्या। मैले भने अब त्यसको कति मिनिङ लाउँछ, कसले कस्तो मिनिङ लाउँछ, त्यो बुझ्नेले आउला, त्यहाँबाट सर्कुलर आउने बेलामा आउला होइन।
त्यही त हो।
अब के आउला, अब त्यो चाहिँ अब म भए चाहिँ खरिद
ए प्रकाश दाइ, खरिद गर्न त उनीहरूले पाएको छैन। आफ्नो कोर क्यापिटलको 10% हो कि कति पर्सेन्ट त उनीहरूले खरिद गर्न पाउने नियम छँदैछ त। तर बेच्न चाहिँ उनीहरूले एक वर्ष पछाडि मात्रै बेच्ने नियम थियो।
40%।
हो।
अब एक वर्ष पछाडि त्यो पनि 1% बेच्ने नियम थियो होला सायद।
हो, अब 20% भयो।
अब एक वर्ष पछाडि अब 20% बेच्न पाउने भयो भनेपछि त सेयर
20 पर्सेन्ट बेच्न
मलाई
खरिद बिक्री गरेरै
पाउने भयो।
लाग्छ यस्तो छ है सर, मैले एउटा कुरा
पैसा कमाऊ भनेकै हो उनीहरूलाई।
एक वर्ष पछाडि हो कि एक वर्षभित्र हो?
है, मलाई एउटा हल्का याद आयो जस्तो लाग्यो।
ब्याङ्कलाई त फाइदा हो त भन्नु खोज्छु त मैले, ब्याङ्कलाई त फाइदा हो त।
मलाई एउटा कुरा याद मलाई एउटा कुरा याद आयो जस्तो लाग्यो कि मैले यस्तो थियो होइन र, सुन्नु न, किन्न चाहिँ पाउँथे, बेच्न चाहिँ एक वर्ष कुर्न पर्ने थियो।
अब चाहिँ तुरुन्तै फास्ट खरिद बिक्री गर्न पाउने भयो क्या उनीहरू पनि ट्रेडर हुने भयो।
सर्ट टर्म ट्रेड चाहिँ सर्ट टर्म ट्रेड गर्न पाउँथेनन् होइन र?
अब हाम्रो माग पुरा
हो।
त्यसमा चाहिँ अब
भयो, ब्याङ्कले चाहिँ त्यत्रो सेयर
हो।
सर्ट
खरिद बिक्री गर्न पाउने भयो।
20% सुन्नु न, 20%सम्म बेच्न पाउने भनिदिएपछि किन्न त उनलाई पहिल्यै छुट थियो नि, किन्नलाई त उनलाई पहिल्यै छुट थियो।
टर्म ट्रेड गर्न नपाउने भएको भएर ब्याङ्क साइड लाएर बसेको थियो कि। किन्न त उसलाई पहिल्यै छुट थियो।
त्यही त, अब बेच्न पनि 20%सम्म बेच्न पाउने भनेपछि दिल खोलेर लगानी गर्न पाए नि त।
खालि short term short term बेच्न कारोबार गर्न नपाउने थियो, किन्नलाई पहिल्यै किन्न पाउने थियो।
हो, सर्ट टर्म बेच्न नपाउने थियो एक वर्ष, एक वर्षसम्ममा।
सर्ट टर्ममा पनि एक वर्षमा 1% भन्दा बेसी बेच्न पाउँदैन थियो।
हो, भनेपछि अब त्यहाँ खरिद त्यो अहिले सुन्नु न, भनेपछि अहिले आएको कुरा भनेको पहिला किन्न पाउने छँदै थियो भने अब बेच्न पाउने सीमा खुलाइदिएपछि त उनलाई बाटो खुल्यो नि त, क्लियर भएन।
अनि अब अहिले चाहिँ हो, अब अहिले चाहिँ यो टाइमिङ चाहिँ नराखिदिएको भए हुन्थ्यो क्या। त्यो होइन, समय सीमा खुलाएको छैन के।
त्यही त राजन सर,
एक वर्षभित्रमा 20%
सिम्पल बुझ्दाखेरि अब
समय सीमा खुलाउनु
बेच्न पाए,
20% चाहिँ किनबेच गर्न पाए।
पर्यो के।
एक वर्षसम्ममा 20% भयो होइन, त्यो अर्थल त भएन र। पहिला 1% थियो भने अथवा एक वर्ष कुर्न पर्थ्यो भने एक वर्षमा 20%सम्म कारोबार गर्न पाए तिनीहरूको त ठुलो रकममा हुन्छ नि त कारोबार, हाम्रो जस्तो हजार पुग्थ्यो र।
बिस बिस हो, 20% उसले कारोबार गर्न पाए, तर सर्टेन टाइम उनीहरूलाई चाहिएको बेलामा बेच्न पाउने सुविधा भएन भने लगानी गर्दैनन् क्या ब्याङ्कहरूले।
अब त्यो सर्ट टर्म पनि अब बिस्तारै खोल्ला नि, अहिले एकैचोटि सबै खोलिदिएर कहाँ मिल्छ।
त्यो हुन्छ के। हो, त्यो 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 समय पनि खुल्ला गरिदिएको भए चाहिँ ब्याङ्कले कारोबार गर्छ अनि बढ्छ भन्ने एकदम एकदम राम्रो पोजिटिभ जान्थ्यो।
अब समय अहिले तोकिएको अब के छ कसो मलाई थाहा भएन। अब त्यही अहिलेको बुझाइ अनुसार एक वर्षभित्र एक वर्षसम्ममा 20% भनेपछि त 20 गुणा त छुट पायो नि त।
एक वर्ष व्यथित भने है, एक वर्ष व्यथित भइसकेको लगानी मध्ये।
लगानी त अझै बढी पनि गर्न पाए। भविष्य हेरेर सुन्नुहोस् है, भविष्य हेरेर राम्रो चिज सस्तोमा पाएका छन् भने एक वर्षमै किन बेच्नु पर्यो र होइन?
एक वर्ष व्यतीत भयो भने।
5 वर्षपछि बेच्छौँ भन्ने हिसाबले पनि किन्न पाए थुप्रै होइन। तर बेच्न पर्दा अगाडि 20%सम्म त एक वर्षमा ट्रेड गर्न पाए नि त। ब्याङ्कले गर्ने ट्रेडमा अथवा 20% भनेको ठुलै रकम हुन्छ त नि, ठुलै कारोबार हुन्छ।
त्यही त, सप्लाई नि, सप्लाईको बाटो पनि खोलिदिएको छ होइन।
उनीहरूले के होल्ड गर्न पाए।
सप्लाईको बाटो खोलिदिएको छ। अब ब्याङ्कले सप्लाई दिन्छ अथवा किन्छ भन्ने त त्यो उनीहरूको अलग पाटो हो के।
जे होस् 20 पर्सेन्टसम्म बेच्न पाउनु भन्ने कुरा चाहिँ उनीहरूको लागि धेरै जे होस् हुन्छ, ब्याङ्कको लागि धेरै राम्रो कुरा चाहिँ हो।
तर अझ ब्याङ्कलाई चाहिँ समय सीमा, ब्याङ्कको लागि धेरै राम्रो हो। ब्याङ्क अघि प्रकाश दाईले भनेको त्यही त हो नि।
एकबाट 20 हुनु भनेको त चानचुने कुरा होइन नि त।
ब्याङ्कले पैसा कमायो, ब्याङ्कले पैसा कमाउन सक्ने बाटो खुल्ला गरिदियो। ब्याङ्कले अहिले होल्ड गरेको सेल छ कुनै, अझै पनि मार्जिनमा छ भने उसले बेच्न सक्यो, उसले पैसा कमाउन पायो, पैसा कमाउन सक्छ। तर अब किन्छ या बेच्छ भन्ने त थाहा हुँदैन नि त। त्यो आफ्नो ठाउँमा छ कि उसले कारोबार गरिरहन्छ भन्ने छैन।
त्यो त आफ्नो ठाउँमा छ उनको विचार, तर 20%सम्म बेच्न पाउने भन्ने कुरा पनि यो त राम्रो कुरा हो त नि, उनीहरूलाई त हल्का भयो नि धेरै।
ब्याङ्कलाई त हल्का भयो कि तपाईँको आपूर्ति 10%, सप्लाई 20% भएपछि खोलिदिँदा ठुलो धारो खोल्ने, ट्याङ्कीमा भर्दा त आधी आधी धारो भर्ने गरेपछि त्यसले चाहिँ के गर्छ?
अब अर्को त अब सप्लाई त केमा के देलान् र हो यो ठाउँमा आएर सुन्नु न, यो ठाउँमा आएर सप्लाई, सुन्नुहोस्, यो ठाउँमा आएर सप्लाई केमा देलान्? अब कि त बढेका चिजमा देलान् कि भविष्य नदेखेका चिजमा। हामी यसमा फँसेका थियौँ, भविष्य ठिक छैन, हट यसलाई पन्छाउँ यसलाई सल्टाउँ यतातिरको तानौँ भन्न सक्लान्, त छुट्टै कुरो होइन। लगानी गर्ने नगर्ने उनको तजबिजको कुरा होइन, तर सीमा त खुल्ला भयो नि त, सजिलो त भयो नि।
होइन, कसले अघि सरले भन्नुभएको थियो नि आपूर्ति 10%, त्यो खुल्ला चाहिँ 20% भन्नुभयो नि, त्यो 10% मध्येको 20% चाहिँ बेच्न पाउने हो है फेरि।
हो,
त्यो चाहिँ त्यस्तो कुरो
हो, कि त लगानी
10% मध्येको 20% हो होइन।
किनेको अँ,
मलाई एउटा सामान्य
तर तर यस्तो हुन्छ क्या राजनजी, बजारमा जुन सेक्टरमा सप्लाई आए पनि, जुन सेक्टरमा सप्लाई आए पनि बजारले त्यसलाई पचाउन सकेन भने सबै सेक्टर घट्छ के।
10% त अब त्यो त कसो
समस्या त्यहाँ हुन्छ हेर्नुहोस्।
मलाई एउटा सानो जानकारी लिएँ। यो कमर्सियल ब्याङ्कले चाहिँ डेभलपमेन्ट ब्याङ्क, फाइनान्स, माइक्रो फाइनान्समा लगानी गर्न पाउँछ कि पाउँदैन, कसैलाई थाहा छ?
होल्ड गरे होला नि सर, किन नपाउनु, गरेको होला नि।
होइन, माइक्रोमा पहिला गरेका थिए जस्तो लाग्छ होइन, थिए कसैको कुन कुनको थियो त्यो पहिले बेच्न लगाइदिएको चाहिँ हो।
लगानी लगानी गर्न जस्तै अब कमर्सियल ब्याङ्कले कमर्सियल ब्याङ्क
पहिले निश्चित समयभित्र बेचाउ बेचाउ गराएर उहाँ ताकेता गरिराखेको थियो होइन। यो बिआरएस सुरु हुनुभन्दा हुँदाहुँदैको समय सुरुवातमा भनौँ न, बिआरएसको सुरुवातमा त्यतिखेर चाहिँ भनेको थियो।
कम
त्यतिखेर कतिले सल्टाए सल्टाएन थाहा भएन, बिस्तारै सल्टाउँदै गएका पनि थिए होला सुरुमै नसल्टाएकाले। त्यो हुँदाखेरि अब धेरै किता खासै थिएन होला। कसैको अक्कल झुक्कल छुट्या भए छुट्टै कुरो, नभएदेखि यति समयसम्ममा के अरे समयभित्र सल्टाइहाल्नु भनेर भनेको थियो नि। त्यही भएर त माइक्रोमा दबाब आएको आइथ्यो।
ब्याङ्क नियममा चल्ने संस्था हो, उसले सल्टाउ भनेपछि सल्टाइहाल्छ नि, त्यसमा त छैन।
हो, त्यतिखेर लामो टाइम दिएको थियो पुसमा, पुसभित्रमा चाहिँ त्यो माइक्रो फाइनेन्सको सेयर सबै सल्टाउनु पर्ने भनेर चाहिँ टाइम दिएको थियो त। त्यो सल्टाइसकेको छैन।
अनि ब्याङ्कले त यस्तो हो नि त, उनीहरूको ब्याङ्कको जुन उहरू बलियो छ कि तिनीहरूको होइन, त्यही भएर तिनीहरूले राष्ट्र ब्याङ्कले यदि कुनै नियम लागू गर्यो भने पनि उनीहरूसँग समय मागेर राम्ररी सबै थोक काम भ्याएर सल्टाउन सक्ने स्थिति राख्छ क्या ब्याङ्कले चाहिँ।
हो, टाइमै त्यही किसिमले आउँछ। अनि त्यही बेला त माइक्रो फाइनेन्सको चाहिँ सेयर चाहिँ विपत्तै घटेको।
माइक्रो फाइनान्सको मात्रै कुरा होइन कि माइक्रो फाइनान्सको मात्रै कुरा होइन यो।
होइन, कुरा होइन, मैले भनेको के भन्दा पहिला पहिला ब्याङ्कलाई पहिला पहिला ब्याङ्कलाई सल्टाउनु पाए चाहिँ मजाले दिइन्थ्यो।
ब्याङ्कले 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 चाहिँ डेभलपमेन्ट, सुन्नु न, डेभलपमेन्ट ब्याङ्कको सेयर किन्न पाउँछ कि पाउँदैन, थाहा छ कसैलाई?
यो ब्याङ्क वित्तीय संस्थाको पहिला देखेर अब पछि नपाउने बनाएको हो कि जस्तो लाग्छ मलाई कता कता। यहाँ सतीश सरलाई थाहा होला यसको ठेट उत्तर।